आँखामा राखेर पानी कहाँ पुगिन्छ, आँखामा राखेर पानी कहाँ पुगिन्छ, भन्न भन जिन्दगानी कहाँ पुगिन्छ। आँखामा राखेर पानी कहाँ पुगिन्छ, आँखामा राखेर पानी कहाँ पुगिन्छ, भन्न भन जिन्दगानी कहाँ पुगिन्छ। घर जलायौ मलाई पनि जलाऊ यहाँ, घर जलायौ मलाई पनि जलाऊ यहाँ, घर जलायौ मलाई पनि जलाऊ यहाँ, जलेको लिएर खरानी कहाँ पुगिन्छ। भन्न भन जिन्दगानी कहाँ पुगिन्छ। फुटेको किस्मत लुटेको जवानी लिएर, फुटेको फुटेको किस्मत लुटेको जवानी लिएर, भन्दै न ए भाग्यमानी कहाँ पुगिन्छ, जलेको लिएर खरानी कहाँ पुगिन्छ। न्यायको ढोका खोल भन्छौ तिमीले, न्यायको ढोका खोल भन्छौ तिमीले, न्यायको ढोका खोल भन्छौ तिमीले, बिना खुट्टा राजधानी कहाँ पुगिन्छ। भन्दै न ए भाग्यमानी कहाँ पुगिन्छ। मलाई न्याय माग्न बाहिर नपठाउनु बाबा, मलाई न्याय माग्न बाहिर नपठाउनु बाबा, मलाई न्याय माग्न बाहिर नपठाउनु बाबा। राक्षसहरूको हातमा जवानी कहाँ पुगिन्छ, आँखामा राखेर पानी कहाँ पुगिन्छ, भन्न भन जिन्दगानी कहाँ पुगिन्छ। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ सदाको मंगलबार जस्तै आजको मंगलबारमा पनि म उपस्थित भइसकेको छु तपाईहरूको सामु। र यसै गरी हाम्रो कार्यक्रम स्पन्दन सिङ्गो युनिटलाई यहाँनिर सम्झिँदै म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी सम्पूर्ण अग्रज स्रष्टाज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक नमन मेरो तर्फबाट र साथै हार्दिक स्वागत पनि गर्न चाहन्छु। यसै गरी सम्पूर्णलाई मेरो तर्फबाट पुनः पनि हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण अग्रज स्रष्टाज्यू उपस्थित भइसक्नु भएको छ। को कहाँदेखि हुँदै हुनुहुन्छ, को कहाँदेखि निहाल्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा अवश्य जानकारी दिनुहोला। यहाँहरूका रचना, यहाँहरूका कविता, यहाँहरूका अन्य सिर्जनाहरूलाई हामी वाचन गर्ने र तपाईँको आफ्नै आवाजमा जोड्ने अवसर अवश्य मिलाउनेछौँ हामी। यसै गरी तपाईँहरूकै लागि यो कार्यक्रम हामीले फरक फरक प्रस्तोताबाट फरक फरक प्रत्येक दिन यो कार्यक्रम सञ्चालित गर्ने गर्दछौँ। र यसै गरी इन्द्रा रेग्मीज्यू उपस्थित हुनुभएको छ। यहाँले भन्नुभएको छ सम्पूर्णमा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छौँ। र यसै गरी तारा घिसिङज्यू उपस्थित हुनुभएको छ। यहाँलाई नमस्कार हजुर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी रुद्र थापाज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत कार्यक्रममा। र यसै गरी लोचन फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक नमन हाम्रो तर्फबाट, साथै हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। अनिल कुमारज्यू उपस्थित हुनुभएको छ। हेलो सर नमस्ते भन्नुभएको छ। यहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यसै गरी सागर आँसुज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि नमस्कार हाम्रो तर्फबाट, साथै कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। भूपेन्द्र विरही राणा मगरज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत कार्यक्रममा, साथै हार्दिक नमन पनि। र बालकृष्णज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दीप सागरज्यू उपस्थित हुनुभएको छ। स्पन्दनको विशेष प्रस्तुति साहित्यिक लाइभ कार्यक्रमलाई निहालिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई साहित्यिक नमन गर्दछु। कुशल कार्यक्रम प्रस्तोता आदरणीय सुरेश शर्मा साहित्यिक नमन व्यक्त गर्दछु भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु मेरो तर्फबाट, साथै हार्दिक स्वागत गर्न पनि चाहेँ। र यसै गरी दुर्गा मन्दिरज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन मेरो तर्फबाट, साथै हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। हरिबी साउदज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। यसै गरी अनिल कुमारज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहे। यसै गरी रुद्र थापाज्यूले गजल पठाउनु भएको छ, यहाँको गजल वाचन गर्दै म यहाँ जोड्नेतिर लाग्नेछु। मैले रिक्वेस्ट पनि खोलिसकेको छु। यसै गरी आत्मबल बढ्छ समस्याको समाधानले, आत्मबल बढ्छ समस्याको समाधानले, तनाव मुक्त हुन्छ मान्छेको जीवन ध्यानले। आत्मबल बढ्छ समस्याको समाधानले, आत्मबल बढ्छ समस्याको समाधानले, तनाव मुक्त हुन्छ मान्छेको जीवन ध्यानले। सोचे जस्तो हुन्न, सोचे जस्तो हुन्न व्यवधान आउन सक्छ, सोचे जस्तो हुन्न व्यवधान आउन सक्छ, सबै कुरा कहाँ सही हुन्छ र अनुमानले। कसले पो सबै कुरा जानेरै आएको हुन्छ, कसले पो सबै कुरा जानेरै आएको हुन्छ, कहिले काहीँ गल्ती नि हुन सक्छ अन्जानले। हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी, हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी, भविष्यलाई निर्देशन गर्छ वर्तमानले। बिन्दास भएर बिताउँ जीवन हाँसी खुसी, बिन्दास भएर बिताउँ जीवन हाँसी खुसी, बिन्दास भएर बिताउँ जीवन हाँसी खुसी, आखिर कसैलाई पनि चिन्दैन चिहानले। आत्मबल बढ्छ समस्याको समाधानले, तनाव मुक्त हुन्छ मान्छेको जीवन ध्यानले। धेरै धेरै धन्यवाद रुद्र थापाज्यूलाई। यहाँलाई आगामी दिनहरूमा पनि यस्तै गजल यहाँले ल्याएर हाम्रो कमेन्ट बक्समा उपस्थित भएर हामीलाई वाचन गर्न र आफ्नै आवाजमा जोड्न पनि सक्नुहुनेछ। यहाँलाई पुनः पनि आगामी दिनहरूमा यस्तै यस्तै गजलको साथ उपस्थित हुन हार्दिक अनुरोध गर्दै अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु यहाँबाट। र म जानकी मञ्जरीज्यूको रिक्वेस्टलाई गर्न गइरहेको छु, उहाँलाई एडिट गरिरहेको छु। र यसै गरी सम्पूर्ण पुनः पनि हार्दिक नमस्कार गर्दै म जानकी मञ्जरीज्यूलाई हार्दिक नमन गर्न चाहन्छु।
हजुर नमस्ते। कार्यक्रम पहिल्यै जोडिएको छु म, सायद पहिलो स्रष्टाको रूपमा।
स्वागत छ कार्यक्रममा हजुरलाई। खुसी लाग्यो, पहिल्यै नै जोडिनु भयो, पहिलोचोटि नै खुसी लाग्यो।
हुन्छ
हुन्छ, आफ्नो कार्यक्रमलाई अगाडि बढाउनुहोस्।
हुन्छ, कार्यक्रम पहिले जोडिएको छ, पक्कै पनि राम्रो हुनेछ, भव्य हुनेछ आजको कार्यक्रम, आशा गरौँ।
अवश्य
नमस्ते, म जानकी भण्डारी मञ्जरी काभ्रे, हाल काठमाडौँबाट।
अवश्य पनि,
मैले एउटा गजल लिएर उपस्थित भएको छु, गजल वाचन गर्ने अनुमति चाहन्छु।
अगाडि बढ्नुहोस्।
घरभित्र यौन लीला बाहिर ब्रह्मचारी भेटिए, घरभित्र यौन लीला बाहिर ब्रह्मचारी भेटिए, मानव भन्दा यहाँ पशुमा इमान्दारी भेटिए। घरभित्र यौन लीला बाहिर ब्रह्मचारी भेटिए, मानव भन्दा यहाँ पशुमा इमान्दारी भेटिए।
मिठो।
मन्दिरका देवी देवता कसरी सुरक्षित होलान्, मन्दिरका देवी देवता कसरी सुरक्षित होलान्, मन्दिरका देवी देवता कसरी सुरक्षित होलान्।
कसरी सुरक्षित होलान्?
अबोध बालिका बलात्कार गर्ने पुजारी भेटिए, अबोध बालिका बलात्कार गर्ने पुजारी भेटिए, मानव भन्दा यहाँ पशुमा इमान्दारी भेटिए। पुरुष सरह अधिकार चाहियो कसरी भनौँ, म महिला भएर पनि। पुरुष सरह अधिकार चाहियो कसरी भनौँ, पुरुष सरह अधिकार चाहियो कसरी भनौँ, अगाडि बढ्दा नारीको खुट्टा तान्ने नारी भेटिए, अगाडि बढ्दा नारीको खुट्टा तान्ने नारी भेटिए, अबोध बालिका बलात्कार गर्ने पुजारी भेटिए। न्याय माग्नकै खातिर अदालतसम्म धाएकी हुँ, न्याय माग्नकै खातिर, न्याय माग्नकै खातिर अदालतसम्म धाएकी हुँ, त्यही न्यायको कालो कोटमा भिखारी भेटिए, त्यही न्यायको कालो कोटमा भिखारी भेटिए। म अन्तिम शेरमा छु। हाँसो र खुसी किन्न म दोकान खोज्दै हिँडेको, हाँसो र खुसी किन्न म दोकान खोज्दै हिँडेको, अरे पीडा र चोटहरू मात्र बेच्ने व्यापारी भेटिए। अरे यार, पीडा र चोटहरू मात्र बेच्ने व्यापारी भेटिए, घरभित्र यौन लीला बाहिर ब्रह्मचारी भेटिए, मानव भन्दा यहाँ पशुमा इमान्दारी भेटिए, हो मानव भन्दा यहाँ पशुमा इमान्दारी भेटिए।
मिठो मिठो।
धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। यति मर्मस्पर्शी गजल, सन्देशमूलक पनि यथार्थ सान्दर्भिक गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र यहाँको गजल धेरै धेरै मर्मस्पर्शी पनि र सान्दर्भिक पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र हाम्रो कार्यक्रमलाई यसरी नै उपस्थित भएर साहित्य कार्यक्रमलाई साहित्यमय बनाइदिनुहुन्छ। खुसी लाग्यो। धेरै धेरै धन्यवाद अहिलेलाई।
हस्, हजुरलाई पनि धन्यवाद यो अवसरको लागि। कार्यक्रम भव्य भइरहेको छ, अझ भव्य हुँदै जानेछ, पर्दा पछाडिबाट भरपुर साथ रहनेछ भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
हस्, शुभरात्रि, शुभ पल यहाँको। जानकी मञ्जरीज्यूले गजल वाचन गरेर जानुभयो। यहाँको गजललाई सलोट गर्दै आगामी दिनहरूमा पनि यहाँको गजल यस्तै यस्तै गजल यहाँ वाचन गरेर हामीले सुन्ने अवसर अवश्य मिलोस् भन्दै अहिलेलाई जानकी मञ्जरीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। यसै गरी सम्पूर्णलाई पुनः पनि म हार्दिक नमन गर्न चाहेँ र यहाँ सम्पूर्ण नयाँ सर्जक स्रष्टा अग्रजज्यूलाई स्वागत पनि गर्न चाहेँ र यहाँ म पुनः रिक्वेस्ट नै आएको छ, म उहाँलाई जोड्न गइरहेको छु। जगत खड्काज्यूलाई, जगत खड्काज्यूको रिक्वेस्टलाई मैले एडिट गरिरहेको छु र कार्यक्रममा उहाँ उपस्थित हुनुहुने भन्ने पूर्ण विश्वास गरेको छु।
हजुर सर, नमन।
हार्दिक स्वागत छ सर यहाँलाई।
हजुर सर, हजुर, एकदम खुसी लाग्यो। हजुरको प्रस्तुति मलाई एकदम मनपर्छ, म हेरिरहेको थिएँ सुरुबाटै। अनि आज दोस्रो कलरको रूपमा जोडिन पाएँ।
धन्यवाद सर, यसरी हाम्रो कार्यक्रममा उपस्थित।
पहिलो कलरको रूपमा मञ्जरी म्याम आउनु भएको थियो, उहाँको मिठो गजल सुन्न पाइयो। त्यस पछाडि मेरो पालो आयो। म पालो कुरेर अन्तिमसम्म भने नि जोडिने प्रयासमै रहन्थेँ आज, किनकि मलाई तपाईँको प्रस्तुति एकदमै मनपर्छ। म अस्तिको पटक पनि जोडिएको थिएँ।
धन्यवाद सर, धन्यवाद। कार्यक्रममा अस्ति पनि जोडिनु भयो हामीसित, आज पनि यस्तो अवसर ल्याउनु भयो, धेरै धेरै खुसी लाग्यो।
अनि
आगामी दिनहरूमा पनि यो अवसर अवश्य मिल्नेछ भन्ने अपेक्षा राख्दै अहिले यहाँलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहेँ।
हजुर, हस्, सम्पूर्णमा साहित्यिक मनहरूमा मेरो साहित्यिक नमन। म खड्का जगत दोलखाली दोलखा, हाल रोमानियाबाट हो। प्रवासी भूमि रोमानियामा छु। सबै सधैँ जसरी कलम चलाउन सकेको छुइनँ, बिस्तारै समय मिलेको बेलामा चलाउँछु। अहिले भने मेरो एउटा गजल छ, ए मुजारे अखरबमा छ, म वाचन गर्छु।
अवश्य, हस्,
गाउन खास आउँदैन, कोसिस मात्रै गर्छु।
अवश्य अवश्य सर, अगाडि।
राखेर सामु सुनको उपहार जिन्दगीले, राखेर सामु सुनको उपहार जिन्दगीले, बाँड्दैछ हेर ढुङ्गो उपहार जिन्दगीले।
जिन्दगीले,
बिर्से पछाडि के हो, बिर्से पछाडि के हो उपहार जिन्दगीले, देख सब थोक देख्छ चुत्थो उपहार जिन्दगीले, राखेर सामु सुनको उपहार जिन्दगीले, बाँड्दैछ हेर ढुङ्गो उपहार जिन्दगीले।
जिन्दगीले,
बेच्दा नि खुन पसिना, बेच्दा नि खुन पसिना, परदेशमा निरन्तर बेच्दा खुन पसिना, परदेशमा निरन्तर पाएन सोचे जस्तो उपहार जिन्दगीले, राखेर सामु सुनको उपहार जिन्दगीले, बाँड्दैछ हेर ढुङ्गो उपहार जिन्दगीले।
मिठो, जिन्दगीले मिठो।
हिराहरू जडित होस् घरको छानो तथापि, हिराहरू जडित होस् घरको छानो तथापि, लैजान्छ मात्र कात्रो उपहार जिन्दगीले। हिराहरू जडित होस् घरको छानो तथापि, लैजान्छ मात्र कात्रो उपहार जिन्दगीले, राखेर सामु सुनको उपहार जिन्दगीले, बाँड्दैछ हेर ढुङ्गो उपहार जिन्दगीले।
उपहार
अन्तिम शेरमा छु। चम्केर जुन जसरी, चम्केर जुन जसरी जिउँथ्यो होला सफरमा, चम्केर जुन जसरी जिउँथ्यो होला सफरमा, पायो भने उज्यालो उपहार जिन्दगीले, राखेर सामु सुनको उपहार जिन्दगीले, बाँड्दैछ हेर ढुङ्गो उपहार जिन्दगीले।
जिन्दगी जिन्दगी।
हजुर, यो गजल पस्किने अवसर दिनुभयो।
मिठो सर, मिठो मिठो मिठो। यति मिठो वाचन शैली र यति मिठो गजल, यति मिठो वाचन शैलीलाई सलोट गर्छु सर हजुरको।
कुशल कार्यक्रम प्रस्तोता हुनुहुन्छ, उहाँको
र
हजुरको पनि कार्यक्रम सञ्चालनको शैली मनपर्छ। म समय मिलाएर जसरी पनि के अरे जुट्छु, आज पनि जान्छु भन्ने सोचेको थिएँ, समय ठ्याक्कै मिल्यो, जोडिन नि पाएँ, खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
सबैलाई सम्झना, साहित्यिक नमन। हस् त, छुट्छु।
आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण आशा राख्दै अहिले यहाँको मिठो गजललाई यहीँ सम्मान गर्दै यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर। आगामीको र जगत खड्काज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। मिठो गजल मिठो वाचनमा वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्ने पूर्ण विश्वासको साथै यहाँ सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। म उहाँलाई जोड्ने नै प्रयासमा जानेछु र यहाँ भने म दीप सागर सरलाई म जोड्न गइरहेको छु र उहाँ जोडिनु हुनेछ, हाम्रो कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। हार्दिक स्वागत गरेँ सर यहाँलाई कार्यक्रममा।
सिन्दुर के हो र त्यो त पखालिन सक्छ, दिन्छु तिमीलाई यो चोखो माया, दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ एक धरको सिन्दुर के हो र। एकदमै सुरेश सर जोडिदिनु भयो, आभारी छु।
धन्यवाद सर, धन्यवाद।
साहित्यिक
यो मिठो मिठो आवाजमा यहाँले कार्यक्रम सुरुवात गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत पनि गर्न चाहे कार्यक्रममा, साथै हार्दिक अभिवादन पनि सर मेरो तर्फबाट।
एकदमै सुरेश सर, जे भए पनि हाम्रो एउटा मित्रताको साइन हो स्पन्दन, र स्पन्दनलाई अझै माथि शिखरमा पुर्याउनु हाम्रो जिम्मेवारी हो, हाम्रो साझा दायित्व हो। र यो एउटा दायित्व बोध गर्दै गर्दा कार्यक्रममा जोडिदिनु भएको छ। म कुसुमा पर्वतदेखि दीपसागर अत्यन्तै आभारी छु सर। हुन्छ, यहाँ धेरैजना लाइनमा हुनुहुन्छ, म कति पनि भूमिका नबाँधिकन म गजलतिरै जाने अनुमति चाहन्छु।
हस्, अगाडि बढ्नुहोस् सर। हस्।
यो जीवनको कथा मिलाउन नसकेर हो, यो जीवनको कथा मैले मिलाउन नसकेर हो, मैले आफैले आफैलाई न्याय दिलाउन नसकेर हो। यो जीवनको कथा मैले मिलाउन नसकेर हो, मैले आफैले आफैलाई न्याय दिलाउन नसकेर हो। रातमा आकाशका ताराहरू गनेरै सुत्छु, रातमा आकाशका ताराहरू गनेरै सुत्छु, मैले घरको छानो सिलाउन नसकेर हो, मैले घरको छानो सिलाउन नसकेर हो, आफैले आफैलाई न्याय दिलाउन नसकेर हो।
ताराहरू गनेरै सुत्छु।
सानो छोरो रुन्छ मन भक्का निएर आउँछ, सानो छोरो रुन्छ मन भक्का निएर आउँछ, सानो छोरो रुन्छ मन भक्का निएर आउँछ, उसलाई चाहिने दुध मैले पिलाउन नसकेर हो, म आफैले आफैलाई न्याय दिलाउन नसकेर हो।
आउँछ। मार्मिक मार्मिक।
सरम बेच्नलाई कतै अवसर नपाएपछि हो सुरेश सर, सरम बेच्नलाई कतै मैले अवसर नपाएपछि हो, सरम बेच्नलाई पनि मैले कतै अवसर नपाएपछि, भोकमा धरो कसैको मैले खिलाउन नसकेर हो।
नपाएपछि।
घाइते यो जिन्दगी त आजसम्म बाँचेकै छु, घाइते यो जिन्दगी त आजसम्म बाँचेकै छु, घाइते यो जिन्दगी आजसम्म त बाँचेकै छु, अरू सबै खरानी भए म मात्रै बिलाउन नसकेर हो, अरू सबै खरानी भए म मात्रै बिलाउन नसकेर हो।
मिठो मिठो सर।
यो जीवनको कथा मैले मिलाउन नसकेर हो, म आफैले आफैलाई न्याय दिलाउन नसकेर हो। रातमा आकाशका ताराहरू गनेर सुत्छु, रातमा आकाशका ताराहरू गनेर सुत्छु, मैले घरको छानो सिलाउन नसकेर हो, मैले घरको छानो सिलाउन नसकेर हो। हस् सर, वाचन गरिसके।
धन्यवाद धन्यवाद सर, धन्यवाद। यति मिठो गजल, यति मर्मस्पर्शी गजल यहाँले वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद सर। र कार्यक्रम कस्तो भइरहेको छ सर, यहाँ सल्लाह सुझाव हजुरको अवश्य पाउँला भन्ने अपेक्षा पनि राखेको छु सर।
एकदमै सर, कार्यक्रम सभ्य भव्य, एकदमै नयाँ सर्जकहरू आउनु क्रम एकदमै बढिरहेको छ। पालो सबैलाई अवश्य पनि पर्खाइमा रहिदिनु होला, धैर्य भइदिनु होला। पक्कै पनि म गजल वाचन गरिसकेँ सर, अन्त्यसम्म यो साथ सहयोग पक्कै पनि मिल्नेछ म भन्दै अहिलेको यस कार्यक्रमको बसाइबाट म ओझेल पर्ने अनुमति चाहन्छु।
हस् सर,
जय स्पन्दन, जय साहित्य।
हस् सर, शुभरात्रि, शुभ पल यहाँको।
शुभरात्रि सर।
सागरजी उपस्थित हुनुभएको, हाम्रै कार्यक्रमको प्रस्तोता पनि हुनुहुन्छ, मिठो गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो गजल सुन्ने अपेक्षाको साथै अहिले यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। लक्ष्मी, म बालकृष्ण खनालज्यूलाई यहाँ जोड्न गइरहेको छु, उहाँको रिक्वेस्टलाई एडिट गरिरहेको छु। बालकृष्ण खनालज्यूलाई हार्दिक हार्दिक स्वागत गरेँ यहाँलाई, साथै मेरो तर्फबाट हार्दिक अभिवादन सर।
धन्यवाद हजुर, धन्यवाद। मैले पनि नमन गरेँ। अरू आरामै चाहन्छु हजुर, आरामै छु, आराम चाहन्छु हजुर।
आराम हुनुहुन्छ? आरामै छौँ सर, हामी पनि हजुरहरूको आशीर्वादले कार्यक्रम चलाइरहेका छौँ र यहाँको सल्लाह सुझाव रहोस् हाम्रो कार्यक्रममा र यहाँका सिर्जनाहरू आइरहन्, यहाँको उपस्थित रहिरहोस् भन्ने यही चाहन्छौँ सर।
हस्, धन्यवाद हजुर, जोडिदिनु भएकोमा हजुरप्रति आभारी छु र हेर्ने हुने सम्पूर्ण साहित्य सर्जकप्रति न्यानो अभिवादन गर्दै म एउटा आज लघुकथा लिएर आएको छु, त्यो वाचन गर्ने अनुमति मागे।
हस् हस् हस्, अगाडि बढ्नुहोस् सर।
देव र देवीकाकी, देव र देवकीको विवाह भएको धेरैसम्म बालबच्चाको जन्म भएन। देव र देवकीको विवाह भएको धेरै वर्षसम्म बालबच्चाको जन्म भएन। धेरै हेराउन कोराउन धामी झाँक्री गरे, जसले जे भन्छन् त्यही गरे, डाक्टर वैद्य सबै ठाउँ पुगेर उपचार गरे, तर पनि उनीहरूबाट जाय जन्म भएन। तर पनि उनीहरूबाट जाय जन्म भएन। विवाह गरेको पनि 15 वर्ष पुगेछ। विवाह गरेको पनि 15 वर्ष पुगेछ। देव र देवकी साह्रै निराश थिए। अचानक देवकीको महिनावारी रोकियो। अचानक देवकीको महिनावारी रोकियो। देवको खुसीको सिमाना रहेन। चारैतिर हल्ला फैलियो, चारैतिर हल्ला फैलियो। मेला पात पानी पँधेरो आजा पूजा जहाँ जहाँ पनि, जहाँ जहाँ नारीहरूको जमघट बढी हुन्छ त्यहाँ त्यहाँ देवकीको कुरा नचल्ने ठाउँ सायदै कमै हुन्थ्यो होला। देवकीको नाउँ नचल्ने कुरा सायद कमै हुन्थ्यो होला। कुरा त पुरुषहरूले पनि गर्थे, कुरा त पुरुषहरूले पनि गर्थे, तर महिलाहरूले चाहिँ अलि बढी निधि खुजी गर्ने गर्थे।
कमै हुन्थ्यो होला।
जसले जे जस्ता कुरा गरे पनि, जसले जे जस्ता कुरा गरे पनि आखिर देव र देवकीको काख भरियो। आखिरी देव र देवकीको काख भरिएको खुसीको सिमाना रहेन। छैठौँ न्वारन धुमधामसँग गरे, कुनै चिजको कमी भएन। न्वारनमा ब्राह्मणले शिशुको नाम सुधन जुराइदिए। न्वारनमा ब्राह्मणले शिशुको नाम सुधन जुराइदिए। सुधनको उमेर जति जति हुँदै गयो उति उति उसका मागहरू पुरा गर्दै गए देव र देवकीले।
आहा।
सुधनको उमेर जति जति हुँदै गयो त्यति त्यति उसका मागहरू पुरा गर्दै गए देव र देवकीले। आफूले कडाभन्दा कडा परिश्रम गरेर भए पनि, आफूले कडाभन्दा कडा परिश्रम गरेर भए पनि त्यो ठाउँको सबैभन्दा महँगो र सबैले उत्कृष्ट मानेको बोर्डिङ स्कुलमा पढाउन राखे। त्यो ठाउँको सबैले सबैभन्दा महँगो र सबैले उत्कृष्ट मानेको बोर्डिङ स्कुलमा पढाउन राखे। पुरा 5 वर्ष लगाएर अलिअलि सामा अक्षर चिन्ने भयो सुधन। पुरा 5 वर्ष लगाएर अलिअलि सामा अक्षर चिन्ने भयो सुधन। न त आमा बाबुले भनेको मान्थ्यो, न त शिक्षक शिक्षिकाले भनेको मान्थ्यो। चाहिने भन्दा बढी माया गर्न लागे देवकी र देवले। अरू कसैले सुधन बिग्रेला है विचार गर्नु भनिदिए पनि दुःख मान्थे। अरू कसैले सुधन बिग्रेला है भने पनि दुःख मान्थे। स्कुल जान्छु भनेर आभारा केटाकेटीहरूसँग दिनभरि गुच्छा खेल्ने, डन्डी बियो खेल्ने र खोलामा खेल्न जाने गर्न थाल्यो। आमा बुबाले भनेकै मान्दैन थियो। अरूलाई झन् के मतलब, अरूलाई झन् के मतलब भएर बिग्रियोस् अर्काको छोरो, अरूलाई के मतलब भएर बिग्रियोस् अर्काको छोरो। अब त ऊ जवान पनि भइसक्यो, अब त ऊ जवान पनि भइसक्यो। व्रतिबन्ध गरिदिए, कन्या खोजेर विवाह पनि गरिदिए, कन्या खोजेर विवाह पनि गरिदिए। छोरो सुध्रिन्छ कि भनेर दुईटा बाल बच्चा पनि भए उसको, दुईटा बाल बच्चा पनि भए उसको। बानी बेहोरा भने सुध्रिएन, बानी बेहोरा भने सुध्रिएन। झन् भन्दा झन् लावारिस भयो, झन् भन्दा झन् लावारिस भयो। कहिले एक हप्तामा, कहिले एक हप्तामा घरमा आउँथ्यो, कहिले 15 दिनमा। यत्तिकैमा श्रीमती दुईटा बच्चा लगेर अर्कैसँग लागिन्, अर्कैसँग भागिन्। कहाँ गइन्, कहाँ गइन्। अब देवकी र देव पनि 60-65 वर्षका पुगिसकेका थिए। अब देव र देवकी पनि 60-65 वर्षका पुगिसकेका थिए। देव त्यो छोराको चिन्ताले थला परेर कालको मुखमा परे। देव त्यही छोराको चिन्ताले थला परेर कालको मुखमा परे। अब देवकी एक्ली, नितान्त एक्ली, नितान्त एक्ली, कहिले काहीँ एक्ली भइन्। कहिले काहीँ घर आउँथ्यो, भएको बेचबिखन गरेर हिँड्थ्यो। बाख्रो पाठो बेच्यो, खेत बेच्यो, बारी बेच्यो, अन्तिममा घर पनि बेच्यो। देवकीले एकल महिला भत्ता पाउँथिन्, त्यसैले रिचार्ज कार्ड किन्थिन् र त्यही छोरालाई फोन गर्थिन्। सायद दिनको 17 पटक फोन गर्थिन्। आमाको मन नठर्यो, आमाको मन न हो। छोराले झपार्थ्यो, गाली गर्थ्यो, किन बारम्बार फोन गर्छस् बुढी भनेर। मजुरी गरेर खाना खान्थिन्। एउटा गोठ बाँकी थियो, त्यसै गोठमा बस्थिन्।
एक दिन अचानक एकजना मानिस आयो, तिम्रो छोराले यो गोठ मलाई बेचिसकेको छ भन्यो। भत्काएर दारपात लगेर गयो। त्यसपछि देवकीको पेटीमा बास भयो। त्यसै बखत त्यो पुरानो मोबाइल फोन र एकल महिला भत्ता कार्ड पनि कसैले चोरेर लगिदियो। अब त छोरालाई फोन गर्नलाई न त फोन थियो, न त भत्ता बुझ्ने कार्ड थियो, न त छोरा कहाँ छ कुनै ठाउँ ठेगानै थियो। अब देवकी एक माताको साथ लागेर काशीतिर गइन्। कहाँ गइन्, कहाँ गइन्? उता सुधरको सम्पत्ति पनि सकियो, साथीहरूले पनि छोडे, आमाको फोन आउन पनि छोड्यो। आफ्नो गाउँमा आयो, गाउँलेलाई आमाको बारेमा सोध्यो, कसैले थाहा छ कहाँ गएकी पनि भनेनन्, त्यसको वास्ता पनि गरेनन् कसैले। अब उसँग उसको आफ्नो भन्ने चिज बाँकी थियो भने उसले फेर्ने सास, शरीर र आमाको फोन नम्बर। अब उसँग बाँकी थियो भने उसले फेर्ने सास, आफ्नो शरीर र आमाको फोन नम्बर। अब ऊ पागल झैँ भइसकेको थियो। त्यही आमाको फोन नम्बर सादा कागजमा ठुला अक्षरले लेखेर छातीमा टाँसेर भिख माग्दै खाँदै सडक पेटीमा बास गर्न थाल्यो। जसलाई भेट्थ्यो, हजुर कृपा गरेर यो नम्बरमा फोन गरिदिनुहोस् न मेरी आमालाई भन्थ्यो। जसलाई भेटे पनि हजुर यो नम्बरमा फोन गरिदिनुहोस् न मेरी आमालाई भन्थ्यो, मेरी आमालाई भन्थ्यो। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो लघुकथा ल्याएर आज कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँबाट छुट्टिन बिदा हुन अनुमति चाहन्छौँ।
धन्यवाद। जोडिदिनु भयो, प्रतिक्रिया दिने साथीहरूलाई सम्पूर्णलाई प्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा होस्। धन्यवाद।
शुभरात्रि, शुभ पल यहाँको। बालकृष्ण खनालज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँले एउटा लघुकथा वाचन गरेर जानुभयो। यति मिठो लघुकथा, यति मार्मिक लघुकथालाई सल्युट गर्दै म अगाडि बढ्न चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यू, स्रष्टाज्यू उपस्थित हुनुहुन्छ। म सबैलाई जोड्ने प्रयास गर्नेछु, नआत्तिनुहोला र छिटो ढिलो हुन सक्ला, अगाडि पछाडि हुन सक्ला, मबाट माफी चाहन्छु र यहाँ सबैलाई म कलमा लिने प्रयास नै गर्नेछु। यहाँहरू कमेन्ट बक्समा आएका रचनाहरूलाई पनि मैले एक पटकमा देखेन भने पुनः यहाँ पठाइदिने हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसै गरी म दोस्रो रिक्वेस्टलाई म यहाँ जोड्न गइरहेको छु। लक्ष्मी चौलागाईको रिक्वेस्टलाई म एडिट गरिरहेको छु र उहाँ जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। लक्ष्मी चौलागाईज्यू, स्वागत छ सर यहाँलाई कार्यक्रममा, हार्दिक
नमस्ते सर, साहित्यिक अभिवादन। नमस्ते नमस्ते। धेरै दिनपछि सरको दर्शन भयो।
नमन सर। हाम्रो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन गर्दै या हार्दिक स्वागत पनि गरेँ कार्यक्रममा।
धन्यवाद सर। म ढिलो नगरेर एउटा अलिकति छोटो, एकदमै छोटो मुक्तक छ, कवि मुक्तक छ, त्यो सुनाउने छु। अनि सर्वप्रथम हजुरलाई धन्यवाद छ, कलमा लिनुभयो, एउटा गजल भन्ने अवसर दिनुभयो। अनि यो स्पन्दन साहित्यिक कार्यक्रम हेरिरहने सबै साहित्यिक मनमुटुहरूलाई मेरो हृदयदेखि नमन गर्न पनि चाहन्छु अनि सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यस कार्यक्रमलाई अब ढिलो नगरेर यो कार्यक्रममा हेरिराख्नुभएका सबै दर्शकहरूलाई सुनाइदिन चाहन्छु। सर, अनुमति चाहन्छु।
हस् हस् हस्, अगाडि बढ्नुहोस्।
एकदमै छोटो छ, म कहिले पनि छोटो ल्याएर आउँछु, धेरै लामो ल्याउँदैन सर।
हस् हस् हस्, अवश्य अवश्य।
बल्ल बल्ल तिमी 14 नागेर 15 पुगेको बेला, तिम्रो रूप फक्रिँदा चन्द्रमा पनि झुकेको बेला, हाम्रो अमर प्रेम कहानी आकाशसम्म पुगेको बेला, 14 वर्ष अघिदेखिको प्रण भैँसडाल नुगेको बेला, उस्तै छ वर्तमान भविष्य खै जीवन डाल नुगेको बेला, के हुने हो थाहा छैन चाउरिएर गाला सुकेको बेला। म 18 को तिमी 15 की घरमा भित्रिएको बेला, यही प्रण कायम होस् जीवनको अन्त होस् सँगै भएको बेला। अन्तिम क्षण हुनेछ एक अर्काको दिल टुटेको बेला, यही प्रण कायम होस् जीवनको अन्त होस् सँगै भएको बेला। नमस्ते सर, यति नै हो। फेरि पनि
धन्यवाद सर, धन्यवाद। यति मिठो, यति मिठो सिर्जनालाई ल्याएर उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र हाम्रो कार्यक्रममा यसरी नै यहाँका रचना, यहाँका गजल, यहाँका कविता, यहाँका मुक्तकहरू सुन्न पाऊँ भन्ने अपेक्षाको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर।
धन्यवाद, एकदमै धन्यवाद सर। कविता पनि देशको वर्तमान परिस्थिति, समसामयिक विषयको सान्दर्भिक विषयहरू पनि ल्याउने छु सर। अनि बेचिएका चेलीबेटी सबै घटनाहरूलाई एक एक गरेर छोटो छोटो झलकमा ल्याउने छु सर, होइन?
अवश्य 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 सर, अवश्य।
दिँदै गर्नुहोला। धन्यवाद भाइ, शुभरात्रि।
हुन्छ सर, अहिलेलाई यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद सर, शुभरात्रि।
लक्ष्मी चौलाईज्यू उपस्थित हुनुभएको थियो। यहाँले मिठो रचना वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र हाम्रो कार्यक्रममा यस्तै यस्तै आवाज, यस्तै यस्तै रचना उहाँकै आवाजबाट सुन्न पाऊँ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने म अगाडि बढ्न चाहन्छु। यहाँ कोपिला शर्माज्यू पनि उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत गर्न चाहेँ। ध्रुव गजुरेलज्यू उपस्थित हुनुभएको छ। नमस्कार छ सम्पूर्ण आदरणीय सर्जकहरूमा धरहरा अभियान, धरहरा पेज मेरो व्यक्तिगत तर्फबाट कुशल प्रस्तुतिकरणको लागि हार्दिक धन्यवाद भन्नुभएको छ। यहाँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक हार्दिक धन्यवाद, साथै अभिवादनको साथै म अगाडि बढ्न चाहन्छु। फुलको थुङ्गाज्यूलाई म उहाँको रिक्वेस्टलाई एडिट गरिरहेको छु, फुलको थुङ्गाज्यूलाई, र कार्यक्रममा जोडिनुहुनेछ र हाम्रो कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वासको साथै म फुलको थुङ्गाज्यूलाई एडिट गरिरहेको छु र सम्भव हुन्छ हामी जोडिन सक्छौँ सक्दैनौँ, मैले उहाँलाई एडिट गरिरहेको छु। फुलको थुङ्गाज्यूलाई जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। यसै गरी आनन्द रेग्मीज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहे। केशव बोहराज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत, हार्दिक अभिवादन गर्न चाहे। र म फुलको थुङ्गाज्यूको रिक्वेस्टलाई एडिट गरिरहेको थिएँ, उहाँलाई सायद सम्भव नहोला, होला नहोला जस्तै भइरहेको छ। फुलको थुङ्गाज्यूलाई मैले एडिट गरिरहेको थिएँ, असम्भव भयो, उहाँलाई जोड्न सकिएन र म पुनः प्रयास गर्नेछु उहाँलाई जोड्ने। र मलाई अगाडि पनि मलाई गजल मुक्तक केही देखिरहेको थिएँ, सायद उहाँ छुटे कि उहाँहरूका कसैका छुटे भने पुनः यहाँ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। सरासर गएको कारणले मैले पिन गर्दा गर्दै पनि अगाडि बढेको कारणले गर्दा उहाँका रचनाहरू छुटाएँ भने म पुनः माफी माग्न चाहन्छु। यहाँले पुनः राखिदिनु होला। र यसै गरी म दलशाही ठकुरीज्यूलाई म एडिट गरिरहेको छु र उहाँ जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। कार्यक्रममा दलशाही ठकुरीज्यूलाई गरिरहेको छु मैले।
हार्दिक नमन सुरज सर, हार्दिक नमन।
स्वागत छ सर कार्यक्रममा, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा, साथै हार्दिक अभिवादन पनि मेरो तर्फबाट।
एकदमै सबैभन्दा पहिला हजुर, हस्, सबैभन्दा पहिला चाहिँ म धेरै दिनबाट कामको व्यस्तताको कारणले उपस्थित हुन सकेको थिइनँ, तर कार्यक्रम निहालिरहेको थिएँ स्पन्दनको पनि, त्यो माफी चाहन्छु। अब आज चाहिँ सुरेश सर आउनुभयो, त्यसैले पनि 9 बजेभन्दा पछाडि एकछिन जोडिहाल्नुपर्छ है भनेर पनि झटपट गरेर आइयो, जो सफल भइयो।
धन्यवाद, धन्यवाद सर।
अब म ढिलो
हस्, अगाडि बढ्नुहोस्।
नगरी मेरो छोटो परिचय राखेर चाहिँ अगाडि बढ्नेछु। मैले अनुमति दिनुहोस् सर है।
हस् हस् सर, अगाडि बढ्नुहोस्।
मैले फेरि शार्दुल विक्रीडित छन्दमै कविता ल्याएको छु, आज गुनगुनाउँछु। शीर्षक छ लाजै नमान्नेहरू।
हस् हस्,
अब हाम्रा देशका लाजै नमान्नेहरू को छन्, अब हजुरहरू सबैलाई अवगत भएकै कुरा हो, त्यही पनि गुनगुनाउने कोसिस गरौँ।
अवश्य, हस् हस् हस्, अवश्य।
सानो हुन्छ कुरा गरेर पहिला सत्ता नबन्दा यहाँ, के के गरेछ कता पुगेर घरमा सम्पूर्ण घुम्दै जहाँ। राजा राज्य सदा सदैव सबको हो आगनी के गरु, बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू। बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू। सीता बुद्ध र भृकुटी जनकले नेपाल जोगाइरहे, आफ्नो देश भुलेर आज सबले भूभाग बेच्दै गए। हामीले झगडा गरेर हुनु है जान्दैन जान्नेहरू, बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू। बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू। टिस्टा पूर्व गयो सदा जगतको काली गुमाएपछि, जनतामा झुटो छली कपटले मेची पुगायो रची। हामी नै हुँ सबै घमण्ड मनले सर्वस्व ठान्नेहरू, बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू। बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू। के मान्थ्यो अभिशाप त्यो नजरले खाएर सक्यो कबै, आधा अन्य कुनै विकल्प सबको भूमि बितायो सबै। राजा नै बरु देशको छ हितमा लुट्दैछ भन्नेहरू, बेचे त्यो नगरी बसे महलमा लाजै नमान्नेहरू। बेचे यो नगरी बसे महलमा लाजै नमान्नेहरू, लाजै नमान्नेहरू। एकदमै धन्यवाद हजुरले यो अवसर गुनगुनाउने अवसर दिनुभयो, एकदमै खुसी लाग्यो।
धन्यवाद सर।
धेरै पहिला, एक हप्ता पहिला लेखिएको कविता हो यो, गुनगुनाउने अवसर मलाई मिलेको थिएन, आज आफ्नै कार्यक्रममा गुनगुनाउने अवसर मिल्यो। सुरज सर एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज्यू गुरुवरज्यूहरूलाई पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरको साथ सपोर्ट र यस्तै स्पन्दनमा हजुरहरूको खाँचो छ, सधैँ आएर आफ्ना सुनौला रचनाहरू चाहिँ सुनाउनुहुन्छ आफ्नै मुखारबिन्दुबाट। हामीले हमेसा यही किसिमको आशा प्रतीक्षा गरेका छौँ र अझ पनि हामीलाई मनमा अझै पनि आशा छ, भोलिका आउँदा दिनहरूमा पनि स्पन्दनले अझै पनि फड्को मार्नेछ भन्ने मलाई लाग्दछ। यति भन्दै म अहिले ओझेलिन चाहन्छु। धेरै अग्रज्यूहरू हुनुहुन्छ, पवन सर हुनुहुन्छ, राम सर हुनुहुन्छ, दीपक दाजु हुनुहुन्छ, फेरि लोचन सर हुनुहुन्छ, धेरै तमाम तमाम हुनुहुन्छ। हजुरलाई हार्दिक नमन गर्दै शुभरात्रि, जय स्पन्दन, शुभ पल, शुभ साहित्य।
धन्यवाद सर, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा जोडिनु भयो, यति मिठो गजल वाचन गर्नुभयो, यहाँलाई पुनः पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहे सर।
एकदमै एकदमै हजुरलाई पनि एकदमै धन्यवाद।
धन्यवाद सर। पुनः पनि यहाँहरूका यस्तै यस्तै कविता सुन्न पाऊँ, यस्तै यस्तै मिठो आवाजमा सुन्ने अवसर अवश्य मिल्नेछ भन्ने पूर्ण आशाको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर।
हस्।
शुभरात्रि, शुभ यहाँको दल शाही ठकुरीज्यू उपस्थित हुनुभएको थियो, मिठो गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। आगामी दिनहरूमा पनि यहाँको गजल यस्तै यस्तै कविता सुन्न पाऊँ यति मिठो आवाजमा भन्ने पूर्ण विश्वासको साथै अहिले म अगाडि बढ्न गइरहेको छु। म रिक्वेस्ट जोड्न गइरहेको छु। कार्यक्रम स्पन्दनबाटै रिक्वेस्टलाई मैले एडिट गरिरहेको छु र कार्यक्रम स्पन्दनदेखिकै रिक्वेस्टलाई मैले एडिट गरिरहेको छु। र स्वागत छ दाजु यहाँलाई कार्यक्रममा, हार्दिक अभिवादन पनि मेरो तर्फबाट।
अभिवादन भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म यहाँहरूकै तिता मिठा शब्दहरूको साथी फुलको थुङ्गा तर्फबाट साहित्यिक नमन। यहाँ उपस्थित स्पन्दनको छहारीमा उपस्थित तमाम साहित्यिक मनमुटुहरूमा फेरि पनि फुलको थुङ्गाको साहित्यिक नमन भन्दै चाहिँ म धेरै भूमिका नबानी एउटा फेरि मेरो गजल नै हुन्छ है, म चाहिँ सुनाउँछु।
अवश्य, हस्, अगाडि बढ्नुहोस्।
ल अब चाहिँ म गजलतिर लागेँ, तर यति भन्छु, लेख्दै गर्ने क्रमहरूमा चाहिँ कतिपय आफूलाई मन परेका गजलहरू हुन्छन्, कतिपय लेखेर पनि कस्तो लेखिएछ मन परेन भन्ने किसिमले अलिक मन खल्लो भएको हुन्छ, तर यो मलाई चाहिँ मनपर्ने गजल मध्येको एउटा गजल हो।
हस् हस्।
कुनै दिन उज्यालो जुन बनेर आउला, कुनै दिन उज्यालो जुन बनेर आउला, तिम्रा लागि अकबरी सुन बनेर आउला, कुनै दिन उज्यालो जुन बनेर आउला, तिम्रा लागि अकबरी सुन बनेर आउला। गल्ती गरेर पनि मलाई नभुल्नु प्रिय, गल्ती गरेर पनि मलाई नभुल्नु प्रिय, कुनै पल मिठो सगुन बनेर आउला, तिम्रा लागि अकबरी सुन। बहकिने मन शब्द शब्दमा बहन मन लाग्छ, बहकिने मन शब्द शब्दमा बहन मन लाग्छ, पक्कै पिरतीको मिठो धुन बनेर आउला, कुनै पल मिठो सगुन बनेर आउला। भन्न नसकुला मिठो वियोगान्त अतीत, भन्न नसकुला मिठो वियोगान्त अतीत, भन्न नसकुला मिठो वियोगान्त अतीत, तिम्रो शरीरमा बग्ने खुन बनेर आउला, पक्कै पिरतीको मिठो धुन बनेर आउला। तिमीले खाने हरेक घाँसहरूमा, तिमीले खाने हरेक घाँसहरूमा आजदेखि तिमीलाई सुहाउँदो नुन बनेर आउला, तिम्रो शरीरमा बग्ने खुन बनेर आउला। बहकिने मन शब्द शब्दमा बहन मन लाग्छ, बहकिने मन शब्द शब्दमा बहन मन लाग्छ, पक्कै पिरतीको मिठो धुन बनेर आउला। गल्ती गरेर पनि मलाई नभुल्नु प्रिय, गल्ती गरेर पनि मलाई नभुल्नु प्रिया, कुनै पल मिठो सगुन बनेर आउला, कुनै दिन उज्यालो जुन बनेर आउला, तिम्रा लागि अकबरी सुन बनेर आउला, अकबरी सुन बनेर आउला। धन्यवाद।
धन्यवाद दाजु, यति मिठो गजल यति मिठो आवाजमा वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो आवाजमा मिठो गजल सुन्न पाऊँ भन्ने अपेक्षाको साथै अहिले यहाँबाट छुट्टिन चाहन्छौँ।
हस् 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 हस्।
शुभरात्रि, शुभ पल यहाँको। फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो गजल यति मिठो आवाजमा हाम्रो कार्यक्रममा जोडेर जानुभयो, यहाँले धेरै धेरै धन्यवाद दिन चाहे। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो गजल मिठो आवाजमा सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यहाँ म अगाडि बढ्न चाहन्छु र पवन कार्कीज्यूलाई एडिट गरिरहेको छु। मैले पवन कार्कीज्यूको रिक्वेस्टलाई एडिट गर्न गइरहेको छु र गरिरहेको छु। उहाँ जोडिनुहुनेछ, हाम्रो कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र यसै गरी मसँग आनन्द रेग्मीज्यूको पनि मृतक आएको थियो, वो पनि म अगाडि सरिसकेको छ र उहाँले सुनिरहनु भएको छ भने यहाँ मुक्तक फेरि पनि राखिदिनु हार्दिक अनुरोध गर्दछु। र अगाडि छुटेका जसका पुनः राखिदिनु म वाचन गर्ने अर्को गर्दछु।
नमस्ते।
पवन कार्कीज्यूलाई
हेलो
जोड्न प्रयास गरिरहेको थिएँ।
सुरेश सर, मलाई सुनिरहनु भएको छ? हेलो
हेलो,
भयो? हेलो
उहाँलाई कनेक्टिङ बताइरहेको छ सहित प्राविधिक
हेलो सुरेश सर, मलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ? नमस्ते, मलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ?
हजुरको सुनिरहेछ अहिले आवाज।
हजुर,
हार्दिक स्वागत छ।
धन्यवाद सर। यो म अघि दलबहादुर सरले एउटा श्लोक गाउनुभएको थियो, उहाँलाई एउटा जवाफ दिएर म परिचय दिएर अगाडि बढिहाल्छु है सर।
अवश्य कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई धेरै धन्यवाद पुनः पनि।
हस्, धन्यवाद सर। रोटी गुन्द्रुकको अभाव कहिले घट्दै नघट्ने भयो, पाती फुल लुगा तथा अबिरमा झन खर्च बढ्दै गयो। हार्दिक नमस्कार, सुनिरहेको छ भन्नुभएको छ। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा प्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको।
प्रयास गर्नेछु र म अहिले भने दीपक मुटबरी ज्यूलाई म यहाँ कार्यक्रममा जोड्न गइरहेको छु र उहाँ जोडिनुहुनेछ कार्यक्रममा भन्ने पूर्ण विश्वास गरेको छु। दीपक मुटबरी ज्यूलाई यहाँ जोड्न गइरहेको छु, म जोडिरहेको छु, एडिट गरिरहेको छु। र महेश पन्थीज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ सर। नमस्कार भन्नुभएको छ, नमस्कार यहाँलाई पनि। र पुनः यहाँहरूका रचनाहरू मैले देखिरहेको थिएँ र मैले बिचमा पिन गर्दा गर्दै पनि अगाडि सरिरहेका थिए र पुनः यहाँहरूका रचना राखिदिनु होला भन्ने पुनः अनुरोधको साथै म अहिले भने दीपक मुटबरीज्यूलाई मैले एडिट गरिरहेको थिएँ, उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। यसै गरी हार्दिक नमन, हार्दिक स्वागत पनि दाजु यहाँलाई कार्यक्रममा।
सुरेश भाइ, हार्दिक नमन तिमीलाई र सम्पूर्ण स्पन्दन परिवारलाई हार्दिक नमन। कतिलाई देखेँ, कतिलाई देखिनँ, भलाकुसारी कतिसँग गरेँ, कतिसँग गरिनँ। सबैले अब अहिले मैले जे भने त्यसैलाई भलाकुसारी सम्झेर माफ गरिदिनु हुनेछ भन्ने सम्झेको छु।
अवश्य।
तसर्थ पवन भाइले आज नयाँ कविता सुनाउँछु भनेको भएर मैले पवन भाइको आगो कविता सुन्न पर्खेर बसेको, पवन भाइ त कटेर कता भागे भागे, हावा मान्छे त्यसै गरी बतासिएर कता कता जाने हो थाहै भएन। म त हावै भन्छु त्यसै कारणले। अब म पछि
प्राविधिकले, उहाँको प्राविधिकले साथ दिएनछन्।
मैले सुनाइसकेपछि फेरि एकचोटि पवनलाई जोड्ने कोसिस गर्नु होला। आज नयाँ कविता सुन्नु छ पवनको,
अवश्य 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 प्रयास गर्नेछु।
मजा आउँछ। म दीपक मुटभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो कविता म जुन सुनाउँदैछु आजको परिवेशमा अलिकति सान्दर्भिक हुन्छ कि भन्ने ठानेर सुनाइराखेको हुँ। यो दुई तिहाई बहुमत ल्याउँदाखेरि पनि जनताको पीर र मार्का नबुझी आफ्नै कुर्सीकै झै झगडामा यिनीहरू लागिरहन्छन्, कुकुर जस्तो व्यवहार गर्छन् एक आपसमै, साह्रै चित्त दुख्छ।
अवश्य।
मेरो त चित्त दुखेकै छ, ती शहीदहरूको के हाल भएको होला यो देशको लागि शहीद हुनेहरूको। त्यही भएर मैले शहीदको सपना र मातृभूमि भन्ने कविता लिएर आएको छु।
हस्, अगाडि बढ्नुहोस्।
यो अन्त सुनाइसकेको हो, तर यहाँ सुनाएको रहेनछु, म आज यही सुनाउँछु।
हस् हस्।
यी कुर्सीका झगडालु नेताहरूको लागि हो, अरूले अन्यथा नमानिदिनु होला। शहीदको सपना र मातृभूमि। शहीदको फोटोमा माला लगाएर, शहीदको फोटोमा माला लगाएर ठुलो मान्छे बनेर प्रजातन्त्र आउँदैन। प्राणको आहुति दिने ती शहीदहरू आज रोइरहेछन्, नपत्याए शालिग हेर वा तिनका फोटो हेर, नपत्याए शालिग हेर वा तिनका फोटो हेर। यी कुकर्मीहरूले त, कविता होइन, यी कुकर्मीहरूले त ती वीरहरूका शालिग समेत भत्काएर निमिट्यान्न पार्न लागिसकेका छन्। के गरेका हुन् थाहा छैन। भाषण गर्दैमा पनि प्रजातन्त्र आउँदैन। शहीद झनै रुन्छन्, उनका रगतमा गोहीका आँसु मिसिने डरले, गोहीका आँसु मिसिने डरले। देश आक्रान्त छ जहर, गोली, बारुद र कोरोनाले। अब हुनेको शहीद ठुलो प्रश्न चिन्ह छ। कुर्सी कुर्सी सबैलाई प्यारो, देश जाओस् भड्खालोमा। कुर्सी सबैलाई प्यारो, देश जाओस् भड्खालोमा। के गरे हुन् थाहा छैन। प्रजातन्त्रको नाममा राजनीति, जनतन्त्र अनि गणतन्त्रको नाममा राजनीति, राजनीतिको लागि राजनीति कसले गर्ने? मातृभूमिको राजनीति। प्रजातन्त्रको नाममा राजनीति, जनतन्त्र अनि गणतन्त्रको नाममा राजनीति, राजनीतिको लागि राजनीति कसले गर्ने? मातृभूमिको राजनीति। कसले बचाउने मातृभूमि? अन्यलमा सबै अनि सब अन्यलमै छन्। नीतिको शासन चाहन्छौँ, नीतिको शासन चाहन्छौँ, राज हटाउन सक्दैनन्। देश चलाउनु छ भने, मातृभूमि बचाउनु छ भने आऊ आऊ हाते मालो गर, को सानो को ठुलो त्याग र मात्र विधिको शासन रोज। विधि अनन्त छ, आफ्नोपन छोड, आफ्नोपन छोड, कुर्सीको झगडा त गर्दै नगर। मधेसी पहाडी हिमाली, मधेसी पहाडी हिमाली, हिन्दू मुस्लिम बौद्धिस्ट अरू पनि चार जात 36 वर्णको फुलबारी, एकमा अनेक अनेकतामा एक, मातृभूमि हाम्रो प्यारो देश नेपाल, मातृभूमि हाम्रो प्यारो देश नेपाल। यही अनेकतामा हामी रम्नुपर्छ, यही अनेकतामा हामी रम्नुपर्छ, अनि हाम्रो देश बन्छ, शहीद सार्थक हुन्छन्। सार्थकता नै सफलता हो, सार्थकता नै सफलता हो, त्यही सफलता सगरमाथा हो, त्यही सफलता सगरमाथा हो। नत्र समग्र नेपालीमा सगरमाथा रुन्छ र पग्लन्छ, मातृभूमि सानो हुन्छ, खुम्चन्छ, अनि विश्व हाँस्छ, अनि विश्व हाँस्छ, आधिपत्य जमाउन खोज्छ र विशाल नेपालको अस्तित्व हराउन सक्छ, अनि विशाल नेपालको अस्तित्व हराउन सक्छ। सोच्न पर्छ। हामी बाँच्नुको अर्थ नेपाल बाँच्नु हो, हामी बाँच्नुको अर्थ नेपाल बाँच्नु हो। नेपाल बाँच्नु विश्वको नक्सा हो। नक्सा हराए बिलाए नेपाल रहन्न, नेपाल नरहे हामी नेपाली रहन्नौ। अनि हाम्रो अस्तित्व, अनि हाम्रो अस्तित्व कि शहीदको अस्तित्व र मातृभूमि, र मातृभूमि खोज, सही तरिकाले खोज, आफैभित्र जवाफ खोज, आफैभित्र जवाफ खोज, देश बनाउनेतिर लाग, कुर्सी बनाउन होइन। जय नेताहरू।
सल्युट छ यहाँको यस्तो कवितालाई। देशप्रति एउटा सान्दर्भिक कविता, देशप्रतिको यो यति मिठो, यति राम्रो मिठो आवाजमा यहाँले वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे दाजु।
त्यसैले भन्छु, म त सरल शब्दमा सरल कुरा गर्छु, जे देख्छु त्यही लेख्छु। एउटा कविता लेख्ने सुरसारमा थिएँ, मैले स्ट्याटसमा पनि हालेको थिएँ एउटा कुरा कि केही कोर्नु छ, भोलि मात्रै समाचार आउने छुक्क भनेर भनेको छु। कारण कविता लेख्दै थिएँ, लेख्दा लेख्दै अब यिनीहरूको किचलो साम्य भएपछि के निष्कर्ष निक्लिन्छ त्यसमा कविता बनाउने मेरो विचार छ।
अवश्य अवश्य, त्यो कविता पनि हामी सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षाको साथमा बस्नेछौँ र आगामी दिनहरूमा त्यो कविता पनि वाचन हुनेछ हजुरबाट भन्ने पूर्ण विश्वास गरेका छौँ।
मेरो विचार। र सुरेश भाइको यो प्रस्तुतिकरण, यो मिठो र लचिलो वजनदार बोली र बोल्ने जुन शैली छ त्यसलाई म पुनः एकपल्ट हार्दिक हार्दिक नमन गर्दछु। सदैव यस्तै रहिरहनु सदैव। र स्पन्दन परिवार सम्पूर्णलाई समयको लागि आभार। प्रविधिलाई जितेर मलाई भाग्यमानी बनाइदिनु भएकोमा सम्पूर्णमा। र अन्त्यमा एउटै कुरो भन्छु, पवनको नयाँ कविता सुन्न पाऊँ, त्यो हावाले बतासिएर नलैजाओस्, यही नै मेरो कामना छ।
हुन्छ दाजु, हुन्छ, धेरै धेरै धन्यवाद। यति ठुलो ज्ञान दिनुभयो हामीलाई, यति मिठो देशप्रतिको यहाँले कविता वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद।
बिदा भएँ।
आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै कविता हामीले सुन्ने अपेक्षा पूर्ण गर्नेछौँ र यहाँको दिन प्रतिदिन उपस्थित रहेको छ, रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँबाट छुट्टिन चाहन्छौँ दाजु।
हस् त सुरेश भाइलाई शुभरात्रि, मेरो शुभ दिन।
शुभ दिन हजुरको, शुभ दिन। मुटबरी ज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा देशप्रतिको एउटा सान्दर्भिक गजल मार्मिक यहाँले वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै कविता सुन्न पाउनेछौँ र यस्तै आवाजमा जोडेर यहाँले कार्यक्रममा जोडिएर यस्तै मिठो आवाजमा यहाँले आफ्नो कविता वाचन गर्नुहुनेछ र हामीले सुन्न पाउनेछौँ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँबाट म अगाडि बढ्न चाहन्छु। र यहाँ सम्पूर्ण छवि ढकालज्यू पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। दुर्गा छेत्रीज्यू उपस्थित हुनुभएको छ, म जोडिन असमर्थ छु, मेरो रचना वाचन गर्नु ल भन्नुभएको छ, अवश्य पनि गर्नेछु गुरु। यहाँलाई पनि हार्दिक नमन मेरो तर्फबाट, हार्दिक स्वागत पनि छ कार्यक्रममा। पुनः पनि यहाँलाई कार्यक्रममा स्वागत गर्नेछु। यसै गरी सम्पूर्णलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै यहाँ जमुना जैसीजीले पनि नमस्ते सुरेश दाजु, कार्यक्रम रमाइलो र भव्य भइरहेको छ भन्नु छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद र हार्दिक स्वागत पनि छ कार्यक्रममा यहाँ उपस्थित हुनुभएकोमा। र पुनः पनि म यहाँ सम्पूर्ण अग्रजज्यूहरूलाई यहाँ जोड्ने नै प्रयास गर्नेछु र जोड्ने पनि छु। र यहाँ मलाई आएको छ, मसँग अगाडि पनि धेरै रचना गजल मुक्तकहरू देखिरहेको थिएँ। मैले पुनः उहाँका गजल मुक्तकहरूलाई मैले निहालिरहेको थिएँ र देखिरहेको छैन। जसका गजल मुक्तक आइरहेका थिए उहाँलाई पुनः पनि मैले रिक्वेस्ट गरेँ र यहाँ पुनः पनि राखिदिनु होला भन्न पुनः अभ्यास गरेँ र यहाँ मैले नदेखेको कारणले र छुट्टेका कारणले गर्दा मैले उहाँलाई वाचन गर्न असमर्थ भएँ भने माफी चाहन्छु। पुनः म वाचन गर्ने प्रयास गर्नेछु। र यसै गरी राजेश राज गड्तौलाजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद गर्न चाहेँ। र केशव बोहराज्यू कलमी भन्नुभएको छ, यहाँलाई पनि म जोड्ने प्रयास गर्नेछु र जोड्नेछु भन्ने पूर्ण विश्वास गरेको पनि छु। यसै गरी म सम्पूर्णलाई म पुनः उहाँलाई जोड्ने म प्रयास गर्नेछु। पवन कार्कीज्यूलाई उहाँ मोटभरी दाजुले यहाँलाई जोड्ने प्रयास पुनः गर्नुहोला भन्ने उहाँको आदेशलाई मैले पुनः प्रयास गर्नेछु पवन कार्कीज्यूलाई जोड्ने।
र उहाँ जोडिनुहुनेछ। अघिल्लोचोटि सायद प्राविधिकको कारणले बिचैमा छुटिएर जानुभयो र उहाँलाई कोसिस गरिरहेको छु। पुनः पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहेँ सर कार्यक्रममा।
धन्यवाद सर। एकदम रसिला अनि कसिला कविता सुनेर आनन्द त एकदम महसुस भइरहेको थियो भर्खरै। आनन्द, कति आनन्द। यस्तो हो क्या कविता भनेको, अलिकति त्यो कति भाव बोकेको छ, हामीले वाह वाह भनेर कमेन्ट गर्ने स्थिति नै थिएन। यति गहन कविता सुनाएर जानुभयो दिपकज्यूलाई पुनः पनि नमन गरेँ।
र
प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि उदाहरणीय व्यक्तिहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। आज सबैजनाले सिर्जना त्यस्तै त्यस्तै देशभक्ति नै सुनाइराख्दाखेरि मलाई पनि आज सुनाउ सुनाउ लागेर मेरो
अवश्य अवश्य पनि।
को जस्तै जस्तै छ, तर म न्याय दिन सक्दिनँ होला। म कवितातिरै लागिहालेँ। कविताको शीर्षक छ भकारी, तिम्रै भकारी भर। कविता यसरी सुरु हुन्छ।
हस्।
पीडा भुल्न परे रचिन्छ कविता या गीत हुन् वा कथा। दिपकज्यू, पीडा भुल्न परे रचिन्छ कविता या गीत हुन् वा कथा। बीडा अग्रजको धान्नु सबले साहित्य मात्र सदा। कक्षा 5 पढेर सांसद हुने यो देशको दुर्दशा। शिक्षा छैन भने यही मुलुकमा तिम्रै तिम्रै भकारी भर। शिक्षा छैन भने यही मुलुकमा तिम्रै भकारी भर। काम कोही काम छन् लुगा बिना, के भन्नु, कोही काम छ लुगा बिना। त्यही म्यासेजले गर्दाखेरि मेरो कहाँ आइदियो। कोही काम छ बिना टिहेरै आकाशको ओतमा, कोही सुत्छ अनाज नहुँदा हावा चुसी भोकमा। दाना उनै बिक्री हुने लाखौँको चुसेर तिम्रै भकारी भर। लाखौँको चुसेर तिम्रै भकारी भर। खाडी वा युरोप अथवा जापान सिच्नेहरू, खाडी भारत वा युरोप अथवा जापान सिच्नेहरू, पीडा आँसु लुकाउँदै हरघडी रोएर बिक्नेहरू।
मिठो।
आना दाम पठाउँछन् मुलुकको समृद्धिको खातिर, आना दाम पठाउँछन् मुलुकको समृद्धिको खातिर। तुक्काको भरमा भुलाउन् जनता तिम्रै भकारी भर। तुक्काको भरमा भुलाउ जतन जनता तिम्रै भकारी भर। तुक्काको भरमा भुलाउ जनता तिम्रै भकारी भर। धन्यवाद। मैले 3 श्लोक मात्रै लेखेको छु, पुरा भएको छैन।
धन्यवाद
अघि दलसाई सरले पनि यस्तै यस्तै सुनाउनु भएको थियो कि, अनि मलाई अघिदेखि यो सुनाउन मन लागेको थियो।
हस् सर।
फेरि त्यसमा पनि अहिले दिपकज्यूले पनि त्यस्तै सुनाइदिनु भयो कि अघि मेरो आवाज सुनेन। मैले यो अघि दलसाईको लागि एउटा श्लोक पनि म दिइहाल्छु। प्रश्नै प्रश्न अनेक छ मनमा, छैन कुनै उत्तर, भन्छन् शास्त्र हिमाल हाडमयको माया बन्यो पत्थर। रोटी गुन्द्रुकको अभाव कहिले घट्दै नघट्ने भयो, पाती फुल लुगा तथा अबिरमा झन खर्च बढ्दै गयो। पाती फुल लुगा तथा अबिरमा झन खर्च बढ्दै गयो। धन्यवाद।
धन्यवाद सर, यहाँको यति मिठो कवितालाई यति मिठो शैलीमा वाचन गर्नुहुन्छ, यहाँको वाचनै सुनौ सुनौ जस्तो लागिरहन्छ र आगामी दिनहरूमा पनि यहाँलाई यस्तै सुन्न पाउने अवसर अवश्य पाउनेछौँ हामीले। यो कार्यक्रममा यहाँ उपस्थित रहनुहुनेछ र यस्तै यस्तै यहाँका कविता सुन्न पाउनेछौँ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर।
हुन्छ, म जहाँ जाँदै के भने अब सबैजनालाई मैले नाम लिन सक्दिनँ होला। जानकी मिसको एउटा चोटिलो गजल सुन्ने मलाई एकदम धोका छ। अब त्यो उहाँ जानकी मिस कस्तो अवस्थामा हुनुहुन्छ मिल्यो भने, यदि नेपालमा त निकै राति भइसकेको छ, मिल्यो भने जोडिनु होला। यति अनुरोध गरेँ। शुभरात्रि।
धन्यवाद सर, शुभ पल शुभरात्रि यहाँको। कार्कीज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो कविता यति मिठो आवाजमा गाउनुहुन्छ यहाँले, यहाँको शैली नै यति मिठो छ गाउने र कविता पनि यस्तै मिठो ल्याएर उपस्थित हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै कविता, यस्तै यस्तै आवाज सुन्न पाउने अवश्य अवसर पाउनेछौँ भन्ने पूर्ण विश्वासको साथै अहिले भने म धेरै धेरै धन्यवाद दिँदै यहाँ अगाडि बढ्न चाहन्छु। दीपक मुटबरी दाज्यूले भन्नुभएको छ सुन्दैछु म सुन्दैछु सर भन्नुभएको छ, पवन सरलाई भन्नुभयो होला सायद। इन्द्रा रेग्मीज्यूले ल ल पवन सर जाओस् भन्नुभएको छ, उहाँलाई भन्नुभएको धेरै धेरै धन्यवाद। र आगामी यहाँहरू मैले रचना म राम देउवाज्यूलाई म जोड्ने प्रयास गर्न गइरहेको छु, राम देउवाज्यूलाई, र उहाँ जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु कार्यक्रममा। र यसै गरी राम देउवाज्यूलाई मैले एडिट गरिरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। देखेसम्म कविता वाचन गर्न नभुल्नुहोला है सर भन्नुभएको छ इन्द्रा रेग्मीज्यूले, र उहाँको मैले कविता देखिरहेको छैन, पुनः पठाउने प्रयास गर्नुहोला भन्ने पुनः अनुरोध गर्दछु म। र मलाई रचनाहरू पहिला देखिए जति मैले अहिले देखिरहेको छैन र अगाडि बढिसकेको जानकारी दिएँ। हार्दिक नमन सर, यहाँलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहेँ।
एकदम सर नमन, हार्दिक नमन सर। जोडिदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, तपाईँहरू जोडिएर हाम्रो कार्यक्रम बन्ने हो, हजुरहरू नजोडिए त कार्यक्रम कसरी बन्छ?
खुसी लाग्यो जो। त्यही त सर, एकदम आज खुसी लाग्यो सर। एकदम फर्स्टचोटि नै रिक्वेस्ट पठाएको थिएँ, फर्स्टचोटि नै जोडिन मिले, एकदम खुसी लाग्यो। सम्पूर्ण साहित्यिक मनहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा र मलाई जोडिदिनु भएकोमा म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ सर, म अब धेरै आफ्नो परिचयसहित म आफ्नो गजल, मैले गजल लिएर आएको छु, गजल वाचन गर्ने आज्ञा पाएँ।
हस् हस्, अगाडि बढ्नुहोस्। हस्
हुन्छ सर, म राम, सम्पूर्णमा नमस्ते। मेरो नाम राम देउवा र म घर डोटी र म अहिले प्रवासमा छु। हुन्छ सर, म आफ्नै गजलहरू वाचन गर्न आज्ञा चाहन्छु।
हस् हस्।
मेरा पाइला पाइलामा ठेस लाग्छ किन, मेरा पाइला पाइलामा ठेस लाग्छ किन, मर्नुभन्दा बौलाउन बेस लाग्छ किन।
आहा आहा, मिठो।
पाइला पाइलामा ठेस लाग्छ किन, मर्नुभन्दा बौलाउन बेस लाग्छ किन। गरे पनि मन परी छ यहाँ हुने खानेलाई, जे गरे पनि मन परी छ यहाँ हुने खानेलाई, मात्र दुखी गरिबलाई केस लाग्छ किन, मर्नुभन्दा बौलाउन बेस लाग्छ किन। न यहाँ मन हेरे, न यहाँ भित्री मन हेरे, न हेर्न नै चाहन्छन्, न यहाँ भित्री मन हेरे, न हेर्न नै चाहन्छन्, यिनलाई मन भन्दा राम्रो किन, मात्र दुखी गरिबलाई किन।
मिठो।
एकदम सर, चारवटा झिलिमिली झिलिमिली बसेकै छ, झिलिमिली बसेकै छ ठुलो महलमा, झिलिमिली बसेकै छ ठुलो महलमा, र पनि प्यारो आफ्नै देश लाग्छ किन, यिनलाई मन भन्दा ठुलो देश लाग्छ किन, मात्र दुखी गरिब देश लाग्छ किन, मर्नु भन्दा बोलाउन बेस लाग्छ किन, मेरो पाइला पाइलामा लाग्छ किन। एकदम सर,
धन्यवाद सर, धन्यवाद। यति मिठो गजल, यति मिठो आवाजमा यहाँले वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभयो, खुसी लाग्यो सर। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यस्तै यस्तै यहाँका गजल यहाँकै आवाजमा सुन्न पाउनेछौँ भन्ने पूर्ण व्यवस्था अपेक्षाको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर।
हस् सर, शुभरात्रि, शुभ पल सर।
शुभरात्रि, शुभ पल यहाँको पनि सर। राम देउवाजी उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको यस्तै गजल र यस्तै आवाजमा सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षाको साथै अहिले यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। र यहाँ मलाई जोडिन सक्नुहुने अग्रज स्रष्टाज्यूले मलाई रिक्वेस्ट गर्नुहोला, म जोड्ने अवश्य प्रयास गर्नेछु र यहाँ सम्पूर्णलाई म जोड्ने अभ्यास गर्नेछु। मलाई अनिल कुमारज्यूको गजल आएको छ र म उहाँको गजल वाचन गर्न चाहन्छु। अहिले मसँग रिक्वेस्ट कसैको नभएको कारणले गर्दा म उहाँको गजल वाचन गरिहाल्छु। हिजो हिँडिरहेकै बाटो, हिजो हिँडिरहेकै बाटो आज फरक लाग्यो। हिजो हिँडिरहेकै बाटो आज फरक लाग्यो। हिजो हिँडिरहेकै बाटो आज फरक लाग्यो। तपाईँको नाटक देखेर झन तीन छक लाग्यो। हिजो हिँडिरहेकै बाटो आज फरक लाग्यो। हिजो हिँडिरहेकै बाटो आज फरक लाग्यो। तपाईँको नाटक देखेर झन तीन छक लाग्यो। देखाउन मिल्दैन सुनाउन मिल्दैन पीडाहरू, देखाउन मिल्दैन सुनाउन मिल्दैन पीडाहरू, देखाउन मिल्दैन सुनाउन मिल्दैन पीडाहरू। प्रेम गर्नु नै एक सजाय ठुलो सबक लाग्यो। दुनियाँलाई जवाब दिन मन थियो सकेन, दुनियाँलाई जवाब दिन मन थियो सकेन, दुनियाँलाई जवाब दिन मन थियो सकेन। आज आफ्नै प्रेम आफैलाई बाधक लाग्यो। सपना टुटेपछि असफल हाँसो मुस्कुराउँदा, सपना टुटेपछि असफल हाँसो मुस्कुराउँदा, सपना टुटेपछि असफल हाँसो मुस्कुराउँदा, बा आमालाई लाग्ला छोरो नालायक लाग्यो, बा आमालाई लाग्ला छोरो नालायक लाग्यो। खुसी मेरो नभएरै दिलको आगनी भएर जान्छ, खुसी मेरो नभएरै दिलको आगनी भएर जान्छ, खुसी मेरो नभएरै दिलको आगनी भएर जान्छ, खुसी मेरो नभएरै दिलको आगनी भएर जान्छ। जानेलाई जान दिनु पनि मलाई सार्थक लाग्यो। हिजो हिँडिरहेकै बाटो आज फरक लाग्यो, तपाईँको नाटक देखेर झन तीन छक लाग्यो। धेरै धेरै धन्यवाद अनिल कुमारज्यूलाई र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै रचना, यस्तै यस्तै गजल र यहाँ हामीले वाचन गर्ने अवसर पाऊँ र यस्तै मिठो गजलको साथ यहाँको पनि उपस्थित रहोस् भन्ने पूर्ण अपेक्षाको साथै अहिले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र आगामी दिनहरूमा पनि यहाँको कार्यक्रममा उपस्थित रहोस् भन्दै र पुनः अपेक्षा राख्दै म अगाडि बढ्न चाहन्छु। यहाँ शर्मिला श्रेष्ठ शिष पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन स्वागत गर्न चाहेँ र हार्दिक अभिवादन पनि। र यसै गरी सम्पूर्ण मैले अगाडिका रचनाहरू यहाँ मैले गरिरहेको छैन र म जोड्ने प्रयास गर्नेछु। मलाई ध्रुव गजुरेल सरलाई म जोड्न प्रयास गरिरहेको छु। जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु र कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण उपस्थित जनाउनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु ध्रुव गजुरेल सरलाई।
र कार्यक्रममा निम्त्याउन गइरहेको छु र जोडिनुहुनेछ हाम्रो कार्यक्रममा भन्ने पूर्ण विश्वास पनि गरेको छु र उहाँको उपस्थित रहनेछ हाम्रो कार्यक्रममा भन्ने पूर्ण विश्वासको साथै र ध्रुव गजुरेल सरलाई म एडिट गरिरहेको छु। मिलेसम्म कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै र केशर बोहराज्यूलाई पनि म जोड्न प्रयास गर्नेछु, कलमी भन्नुभएको छ र यसपछि तपाईँ तयारी अवस्थामा बसिदिनुहोला भन्न पनि चाहेँ। र अहिले भने म ध्रुव गजुरेल सरलाई मैले एडिट गरिरहेको छु र उहाँ जोडिन सक्नु भएन कार्यक्रममा र जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। म ध्रुव गजुरेल सरलाई म जोड्न गइरहेको थिएँ र उहाँ जोडिन असम्भव हुनुभयो र जोडिनुहुनेछ पूर्ण भन्ने विश्वास पनि गरेको छु। र शर्मिला श्रेष्ठ सिसलाई जोडिन कार्यक्रममा हार्दिक अनुरोध गरेँ। यदि सकिन्छ भने शर्मिला श्रेष्ठ सिस पनि जोडिन हार्दिक अनुरोध गर्दछु कार्यक्रममा। तपाईँलाई जोड्ने मलाई अप्सन देखाएन शर्मिला श्रेष्ठज्यू सिसलाई र उहाँलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँलाई अप्सन नदेखाएको कारणले गर्दा केशव बोहराज्यूलाई पनि मलाई जोड्ने अप्सन देखाइरहेको छैन। शर्मिला श्रेष्ठ सिसलाई पनि मैले जोड्न आग्रह गरेँ र यसै गरी म अहिले भने केशर बोहराज्यूलाई हार्दिक स्वागत गर्दै कार्यक्रममा हार्दिक अभिवादन गर्न चाहन्छु।
हार्दिक हार्दिक नमन गुरुवर।
धन्यवाद सर, कार्यक्रममा जोडिनुभयो, उपस्थित हुनुभयो र साथ दिनुभयो कार्यक्रमलाई, यहाँलाई धेरै धेरै धन्यवाद। र अब भने यहाँ आफ्नो रचनातर्फ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास गरिरहेको छु।
हजुर, अवश्य पनि मलाई पनि जोडिदिनु भएकोमा मलाई धेरै खुसी लाग्यो। सर्वप्रथम त यो कार्यक्रम भव्य र सभ्य बनाउनु भएका आदरणीय मेरा प्यारा गुरुवर हजुरलाई र सम्पूर्ण सम्पूर्ण मनमुटुहरूमा, साहित्यिक मनमुटुहरूमा हार्दिक साहित्यिक नमन अभिवादन।
धन्यवाद सर। हाम्रो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै हार्दिक अभिवादन पनि गर्न चाहेँ र गरिसके पनि र आफ्नो छोटो मिठो परिचय राख्दै यहाँ आफ्नो सिर्जनातर्फ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु सर।
मेरो नाम केशर बोहरा, अछाम जिल्ला बान्नीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 1 गाजरा। हाल म भारतको नासिकबाट बोल्दैछु सर। मैले आज गजल लिएर आएको छु, म गजल वाचन गर्दैछु।
हस् हस्, अगाडि बढ्नुहोस्।
किताबको पानो बनेर चेतना फैलाउनु समाजमा, किताबको पानो बनेर काम गर्ने मन मलाई पनि समाजमा सानो बनेर, काम गर्ने मन पनि समाजमा बनेर,
सानो बनेर।
थोरै भए पनि समाजमा केही गर्न सिकौँ हामीहरू, थोरै भए पनि समाजमा केही गर्न सिकौँ हामीहरू, गरिबको घरमा घरमा पुग्न सिकौँ हामी। ठुला सपना देख्ने होइन, सीमितमा खुसी हुन सिकौँ, ठुला सपना देख्ने होइन, सीमितमा खुसी हुन सिकौँ। जति परे तापनि सहेकै छु म काठको अचानो बनेर, जति दुःख आए तापनि सहेकै छु म काठको अचानो।
मिठो मिठो।
दुःख पीडाहरू दिनेहरू यो समाजमा मलाई धेरै छन्, दुःख पीडाहरू दिनेहरू यो समाजमा मलाई धेरै छन्। बस्न पाउला समाजमा यी आँखा पानो बनेर, बस्न पाउला कि आँखा। यही समाजमा मेहनत गर्छु, रगत बगाउँछु पनि त्यही बसेका छन् ठुला बनेर, बसेका छन् समाजमा ठुला बडाहरू सानो बनेर, चेतना समाजमा सानो बनेर काम गर्ने मन छ मलाई पनि समाजमा सानो बनेर।
मिठो मिठो मार्मिक गजल गाउनुभयो सर, वाचन गर्नुभयो, कार्यक्रममा उपस्थित हुनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै गजलको साथ यहाँको उपस्थित रहोस् भन्ने पूर्ण अपेक्षाको साथै अहिले यहाँबाट बिदा हुन चाहन्छौँ र पछाडि रहेर पनि यहाँले कार्यक्रमलाई फुल सपोर्ट गरेर अहिलेसम्म यहाँले कार्यक्रम निहालेर अहिले जोडिन पुग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ सर।
हजुर, मेरो व्यक्तिगत तर्फबाट पनि अझै पनि यो 3 करोड नेपालीको मन माझमा सागर बन्न सकोस् स्पन्दन युनिट म भन्दै यसबाट आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। शुभ पल, शुभरात्रि, जय स्पन्दन।
शुभरात्रि, शुभ पल यहाँको पनि सर। आगामी दिनहरूमा यहाँको उपस्थित रहोस् भन्दै अहिले यहाँबाट छुट्टिन चाहन्छौँ सर।
हुन्छ सर।
केशव बोहराज्यू उपस्थित हुनुभएको थियो, यहाँले मिठो गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै गजल यस्तै आवाजमा, यस्तै मिठो आवाजमा सुन्न पाऊँ भन्ने पूर्ण विश्वासको साथै अहिले भने म अगाडि बढ्न चाहन्छु र यहाँ ध्रुव गजुरेल सरले भन्नुभएको छ, हार्दिक धन्यवाद सर, नेट सोलो भएको कारणले जोडिन सकेन, म माफी माग्न चाहन्छु र गजल पठाएको छु सर। यहाँको गजल मैले देखिरहेको छैन र पुनः एकपटक पठाइदिने अनुरोध गर्दछु र यहाँको गजल मैले देखेन र अगाडि गइसक्यो जस्तो पनि लाग्यो मलाई र अहिले यहाँ देखिरहेको छैन र पुनः यहाँले कष्ट गर्नुहुनेछ पठाउने भन्ने अपेक्षाको साथै अहिले भने म उहाँलाई जोड्न गइरहेको छु र यहाँ सम्पूर्ण आज कार्यक्रममा जोडिएर र हाम्रो कार्यक्रमलाई साहित्यमय बनाएर हामीलाई अहिलेसम्म यहाँसम्म पुगाउनु हुने सम्पूर्ण अग्रज स्रष्टा र हाम्रो कार्यक्रम स्पन्दन टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहेँ। र अनि पनि यहाँहरू जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनुहोस्, मलाई जोड्नुहोस् भन्नुहोस् र म जोड्ने प्रयास गर्नेछु। मैले शर्मिला श्रेष्ठज्यूलाई आग्रह गरिरहेको छु र उहाँ जोडिन सक्नुहुन्छ भने कार्यक्रममा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्न चाहेँ शर्मिला श्रेष्ठ सिसलाई। र यसै गरी यो नेटले पनि केसर जोडिँदा दल सरले के भन्नुभएको छ, यो नेटले पनि केसर जोडिँदा दिनै दिनै धोका दिन्छ भन्नुभएको छ। प्राविधिक हो सर, प्राविधिकले जो कोही जोडिँदा पनि धोका दिन्छ र केशव सर जोडिँदै होइन। र आगामी दिनहरूमा पनि हाम्रो प्राविधिकले प्रशस्त धोका दिएको छ। र यसै गरी मैले यहाँ म सुमन सिंगारज्यूलाई म जोड्न गइरहेको छु र उहाँलाई कस्तो हुन्छ, सफल असफल सुमन सिंगारज्यूलाई र कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र आफूलाई त आउँदैन, हेर्ने मात्र हो भन्नुभएको छ इन्द्रा रेग्मीज्यूले र आउने प्रयास गर्न सक्नुहुनेछ भन्ने सुमन सिंगारज्यूलाई हार्दिक हार्दिक नमन मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा सर।
हजुर नमस्कार।
धन्यवाद सर, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र आफ्नो छोटो मिठो परिचय राख्दै र आफ्नो सृजनातर्फ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु सर यहाँबाट।
हजुर सर, मेरो चाहिँ नाम सिङ्गर सुमन हो। मेरो घर चाहिँ अब गोर्खा हो होइन। थोरै गीत गाउन गइरहेको छु, मिल्छ होला नि गाउनलाई?
हस्, गाउनुहोस्।
फुरु फुरु पोतली त मुरु मुरु मैना, एकाती माया गर्छु तिमीलाई भनी साध्य छैन, ए कहिले घाम कहिले छाया, नरौ नरौ निर्माया यति नै सर।
धन्यवाद सर, धन्यवाद। हाम्रो कार्यक्रम निहाल्नुभयो, यति मिठो शब्द पनि दुई शब्द भए पनि कार्यक्रममा छोड्नुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यही दुई शब्द फेरि पनि हाम्रो कार्यक्रममा उपस्थित रहेर छोड्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँबाट छुट्टिन अनुमति चाहन्छौँ सर।
हस् सर, thank you.
धन्यवाद सर, शुभ पल शुभरात्रि यहाँको। सुमन सिंगारज्यू जोडिनु भएको थियो, मिठो लयमा मिठो छोटो मिठो गीत गाएर उहाँले छुट्टिनुभयो। धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्ने पूर्ण विश्वासको साथै अहिले भने यहाँबाट म अगाडि बढ्न चाहन्छु। धन्यवाद सर, रामदेउबा सर, धन्यवाद यहाँलाई। मिठो हाँसो भन्नुभएको छ, हाँसो होइन, मैले दल सरको शब्द पढेर थोरै प्रयास गरिरहेको थिएँ, हाँस्ने प्रयास गरिरहेको थिएँ। र आगामी कोही जोडिन सक्नुहुनेछ भन्ने यहाँ जोडिन अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिमतिर म अन्तिम गर्दैछु। कसैलाई जोडिनु छ र यहाँका आवाज, यहाँको सृजना र यहाँको उपस्थित रहनेछ भने मलाई कलमी भन्नुहोस्, म जोड्ने प्रयास अवश्य गर्नेछु अझै एक दुईजनालाई। र त्यसै र भएन भने म कार्यक्रम अन्तिम अन्तिमतिर कार्यक्रमलाई अन्तिम लैजाने प्रयास गर्दैछु। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा आदरणीय गुरुवरज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन छ भन्नुभएको छ केशव बोहराज्यूले। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँलाई पनि हार्दिक हार्दिक नमन हाम्रो तर्फबाट। आवाज आएन भन्नुभएको छ, मेरो आवाज आइरहेको छैन भने मलाई जानकारी दिनुहोस् र म कार्यक्रम यहाँ अन्त्य गर्न चाहन्छु। र आवाज आइरहेको छैन भन्नुभएको छ र इन्द्रा रेग्मीज्यूले म छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। र पुनः यहाँलाई पुनः पनि यहाँको उपस्थित रहोस् र यहाँ उपस्थित रहेर हाम्रो कार्यक्रममा जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। म शर्मिला श्रेष्ठज्यूलाई म कार्यक्रममा आउन हार्दिक अनुरोध गर्दछु। शर्मिला श्रेष्ठज्यूलाई हार्दिक नमन, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ। आज अब मेरो प्री प्लान त केही थिएन, तैपनि भाइले अब दुईचोटि रिक्वेस्ट गर्नुभएको भएर मैले अस्ति मात्रै लेखेको गजल एउटा वाचन गर्नु गइरहेकी छु, लयमा होइन है त।
हस् हस् हस्।
मेरो गजल यस किन माया लाग्छ हिजो रुवाएको मान्छेको पनि, किन माया लाग्छ हिजो रुवाएको मान्छेको पनि, सम्झना आउँछ दिल दुखाएको मान्छेको पनि, सम्झना आउँछ दिल दुखाएको मान्छेको पनि, पोलिरहन्छ मन बिनचित्त ऊ दुखी देख्दा, पोलिरहन्छ मन बिनचित्ती ऊ दुखी देख्दा, बेकाबु भई मन अन्त डुलाएको मान्छेको पनि, बेकाबु भई मन अन्त डुलाएको मान्छेको पनि, हृदयको गहिराइमा तैरिरहन्छ किन ऊ, हृदयको गहिराइमा तैरिरहन्छ किन ऊ, इनार मेरो हृदय सुकाएको मान्छेको पनि, इनार मेरो हृदय सुकाएको मान्छेको पनि, पागल बनेको देख्दा चड्कन्छ बेसरी, पागल बनेको देख्दा मस्तिष्क चड्कन्छ बेसरी, दया लाग्छ होस लुटाएको मान्छेको पनि, दया लाग्छ होस लुटाएको मान्छेको पनि। अन्तिममा छु मक्तामा।
हस्।
सायद गल्ती मेरै थियो अन्धो प्यारको भक्तिमा, सायद गल्ती मेरै थियो अन्धो प्यारको भक्तिमा, व्यर्थ याद गर्छु उहिल्यै गुमाएको मान्छेको पनि, व्यर्थ याद गर्छु उहिल्यै गुमाएको मान्छे।
मिठो।
किन माया लाग्छ रुवाएको मान्छेको पनि, किन माया लाग्छ रुवाएको मान्छेको पनि, सम्झना आउँछ दिल दुखाएको मान्छे, सम्झना आउँछ दिल दुखाएको मान्छेको पनि। धन्यवाद।
सम्झना आउँछ दिल दुखाएको मान्छेको पनि। धेरै
माया त लाग्छ नि है, कतिपय साथीहरू आउँछन् जान्छन् छुट्छन् होइन, तैपनि माया लाग्छ भन्ने भावना मैले लेखेको हुँ होइन।
धेरै धेरै मिठो, धेरै मिठो गजल दिदी, यहाँको धेरै आवाज मिठो र यहाँको गजल मिठोलाई सम्मान गर्दै आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै गजल यस्तै आवाजमा सुन्न पाऊँ भन्ने अपेक्षाको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ।
धन्यवाद भाइ, अब दुई तिनचोटि रिक्वेस्ट गर्नुभयो, मलाई जोड दिनुभएकोमा कार्यक्रम स्पन्दन र विशेष विशेष सुरेश भाइलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सिस, मेरो रिक्वेस्टलाई एक्सेप्ट गरेर कार्यक्रममा जोडिदिनु भएकोमा म आप धेरै धेरै खुसी छु र खुसी रहनेछु भन्दै
दुईचोटि हस् हस्, दुईचोटि बोल्नुभयो, त्यही भएर मैले मन थाम्न सकेन र आएँ। ठिकै छ भाइ, ठिकै छ, धन्यवाद।
हुन्छ हुन्छ, शुभरात्रि, शुभ पल यहाँको।
शुभ पल भाइ।
शर्मिला श्रेष्ठ सिस उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै गजलको साथ उपस्थित रहोस् भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम अब अन्तिम अन्तिमतिर गइरहेको छु र कार्यक्रम अन्तिम हुँदैछ, गर्न गइरहेको छु। मेरो हृदय सुकाएको मान्छे पनि वा दिदी भनेर उहाँ शर्मिला सिसको गजललाई यहाँले तारिफ गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र आहा सम्झना आउँछ दिल दुखाउने मान्छेको पनि शर्मिला दुर्गा मन्दिरज्यू उपस्थित हुनुभएको छ भर्खरै, उहाँ पनि कार्यक्रममा जोडिन सक्ने स्थिति छ भने यहाँले पनि कार्यक्रममा जोडिएर एउटा गजल वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु दुर्गा मन्दिरज्यूलाई पनि। र यसै गरी म कार्यक्रमलाई यहीँ नै अन्त्य अन्त्य गर्न गइरहेको छु। बधाई छ सुरेश सर, कार्यक्रम भव्य कार्यक्रम स्पन्दन भन्नुभएको, सम्पन्न भन्नुभएको छ दलत सरलाई हार्दिक हार्दिक धन्यवाद सर। तपाईँहरू भएर नै कार्यक्रम भव्य र सभ्य हुनेछ र तपाईँहरूको साथ र सपोर्टले नै यो कार्यक्रम भव्य रहिरहनेछ, भइरहनेछ भन्ने पूर्ण विश्वासको साथै सम्पूर्ण भाइ बहिनीहरूलाई मुटुभरिको माया भन्नुभएको छ शर्मिला श्रेष्ठ सिसले। र धेरै धेरै धन्यवाद सिस, यहाँले कार्यक्रम उपस्थित भएर आफ्नो मिठो गजल वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्दै अहिले भने म यहीँ कार्यक्रम अन्त गर्न प्रयास म गरिरहेको छु, किनभने दुर्गा मन्दिरज्यूलाई पनि जोडिने सम्भव भएन र उहाँलाई जोडिन प्राविधिकको साथले साथ दिएन होला सायद र भन्दै र कार्यक्रम यहीँ म अन्तिम गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित भएर आजको कार्यक्रमलाई साहित्यमय बनाइदिनु हुने सम्पूर्ण अग्रज स्रष्टा मान्यजनज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहेँ र हाम्रो स्पन्दन सम्पूर्ण टिमलाई पनि यो साथ र सहयोगको लागि कार्यक्रमलाई साहित्यमय बनाउनु भइदिएकोमा यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहेँ र आगामी दिनहरूमा र आगामी मङ्गलबारको बसाइमा फर्किने अनुमति गर्दै दिँदै र यहाँ म यहाँबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा यहाँको उपस्थित हुनेछु भन्ने पूर्ण विश्वासको साथै अहिले भने म यहाँबाट बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल यहाँहरूको। जय साहित्य, जय स्पन्दन।